सत्तारुढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश भट्टराईले कांग्रेस एमाले सबै राजनीतिक दलहरुलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौंमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउन सोच सत्तारुढ गठबन्धनले लिएको बताउनुभयो।
देशका दुईटा ठूला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ। दुईटा छिमेकी मुलुकहरू उत्तर र दक्षिणतिर चीन र भारत छन्, उहाँहरूको समृद्धिबाट हामीले कसरी नेपाललाई फाइदा लिन सकिन्छ, उहाँहरूका तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउन नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कांग्रेस र एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ।
संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो।